27 गते, 27 गते। यसलाई औपचारिक रूपमा विद्यालय शिक्षाको सुरुवात भन्छौँ। यसलाई के भन्छौँ? औपचारिक रूपमा नेपालमा विद्यालय शिक्षाको सुरुवात, उच्च शिक्षाको सुरुवात होइन, विद्यालय शिक्षाको सुरुवात। औपचारिक रूपमा विद्यालय शिक्षाको सुरुवात कहिले भएर रहेछ? 1910 साल आश्विनको 27 गते भएर रहेछ औपचारिक रूपमा विद्यालय शिक्षाको सुरुवात। अब दरबार हाई स्कुलको चाहिँ स्थापना कहाँ भएको थियो भन्ने कुरा हुन्छ। स्थापना कहाँ भएको थियो, कसले गरे हो भन्ने कुरा हुन्छ। स्थापना सुरुमा चाहिँ कहाँ भएको थियो? थापाथली। अब यसको सुरु पछि कहाँ सर्यो भन्ने कुरा हुन्छ। पछि चाहिँ 1948 सालमा चाहिँ रानी पोखरीमा सर्यो हो। स्थापना कहाँ भएको थियो भन्दा थापाथली, थापाथली, थापाथली दरबार थियो। थापाथली दरबारको हैन दाखचोक, दाखचोकको भुइँतला, दाखचोकको भुइँतलामा दरबार हाई स्कुल खुल्यो भन्नु। पहिला भुइँतलामा थियो, पछि माथिल्लो तलामा भयो है, पछि माथिल्लो तलामा 1948 सालतिर। त्यसपछि कसले स्थापना गरेको, दरबार हाई स्कुलको स्थापना गर्ने को हो भन्ने कुरा होला। कसले स्थापना गरेको भन्ने कुरा होला। कसले स्थापना गरेको? जङ्गबहादुर राणाले गरेको। यो चाहिँ जङ्गबहादुर राणाले गरेको थापाथली दरबारको दागचोलाको भुइँ के अरे दागचोकको भुइँतलामा। अब यो जङ्गबहादुर राणाको भनाइ पनि छ एउटा, अरूका कुरा छोड आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ। अरूका कुरा छोडिदेऊ, अरूका कुरा छाड, नो मतलब, अरूका कुरा छाड, आफ्ना छोरछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने मान्छेको हो यही जङ्गबहादुर राणा हो। आफ्ना छोराछोरीलाई, त्यति बेला लड्का लड्कीहरूलाई, छोराछोरीलाई के पढाऊ? अङ्ग्रेजी पढाऊ। अरू कुरा छोड, इङ्ग्लिस जानेन भने मान्छे खत्तम हुने रहेछ भनेर अरूका कुरा छाड, बेलायत गएर आएपछि होइन, अरूका कुरा छाड, आफ्ना छोराछोरीलाई के पढाऊ? अङ्ग्रेजी पढाऊ भन्ने मान्छे को रहेछन् जिन्दगानीमा? भन्ने चाहिँ को रहेछन्? भन्ने अरूका कुरा छाड, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने मान्छे को रहेछ? यही रहेछ होइन। भनेपछि त अब बेलायत गएका, अब बेलायतमा उता लपरो, अहिले एउटा गीत आएको छ नि, त्यस्तै भयो, तिम्रा ज्वाइँलाई पढ भन्दा मानेनन्, अहिले मलाई I love you भन्न जानेनन् भने जस्तै होइन, कुरो भन्नु नि भने जस्तै अब उतातिर लपरो, त्यहाँ I love you भन्न आएन, इङ्ग्लिसमा जान्न पर्यो I love you भन्न त भनेपछि यस्तै भयो। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई चाहिँ अङ्ग्रेजी पढाउनु पर्ने रहेछ भनेर अङ्ग्रेजी सुरुवात भएर छ नेपालमा। अङ्ग्रेजी शिक्षाको सुरुवात भने पनि यही हो, अब औपचारिक रूपमा विद्यालय शिक्षाको सुरुवात भने पनि यही हो भन्नु पऱ्यो। कुरो बुझ्नु नि, कुरो बुझ्नु होइन? ल, अरूका कुरा छाडिदेऊ, आफ्ना छोरालाई अङ्ग्रेजी पढाऊ भन्ने चाहिँ को रहेछन्? जङ्गबहादुर राणा भनेर भन्नु पऱ्यो। कुरो बुझ्नु? ल, जङ्गबहादुर राणाको कुरा। अब प्रथम चाहिँ प्रिन्सिपल को थिए त सुरुका भन्दा? प्रथम प्रिन्सिपल चाहिँ त्यति बेला त नामै अङ्ग्रेजी सबै होइन, सबै इङ्ग्लिसबाट पढाउने भएपछि त प्रिन्सिपल भन्ने के को प्रधानाध्यापक होइन। प्रथम प्रिन्सिपल चाहिँ क्यानिङ थिए, मिस्टर क्यानिङ भन्छ हामीले। मिस्टर क्यानिङ नाम चाहिँ यो बेलायती उताबाट आएका मिस्टर क्यानिङ। प्रथम सुपरिवेक्षक चाहिँ को थियो त जिन्दगानीमा? प्रथम सुपरिवेक्षक चाहिँ को थियो त? Mister Ross. Mister Ross, र र स आउने, त्यही भएर र र सर चाहिँ सु र सुपरिमा चाहिँ आउँछ, तर सुपरिमा चाहिँ रोस, यसरी सम्झिनु होला। ओके, ल कुरो बुझिरहनु भएको छ नि? कुरो त बुझिरहनु भएको छ नि? यो चाहिँ नेपालको शैक्षिक इतिहासको कुरा। प्रथम सुपरिवेक्षक, प्रथम प्रिन्सिपल कसले स्थापना गरेको? अब को को थिए केटाहरू? ठिटाहरू को थिए? ठिटाहरू पढाइको माध्यम के थियो? परीक्षाको माध्यम के थियो? सबै इङ्ग्लिसमै थियो। लु लेख्नु, अझै लेख्नु जिन्दगानी। पठन पाठन र चाहिँ परीक्षाको माध्यम के थियो? यो अङ्ग्रेजी नै थियो, अङ्ग्रेजीमै सिकाउने। यो चाहिँ के थियो? अङ्ग्रेजी भाषामा, इङ्ग्लिसमै, अङ्ग्रेजी भाषामा थियो। सुरुका तिनजना ठिटाहरू को थिए? सुरुका तिनजना ठिटा, सुरुका तिन छात्र को को थिए? जितजङ है, जितजङ, जगतजङ, भीमजङ, तिनजना दाजु थिए। जित, जगत, भीम तिनजना दाजु थिए। पढाउन नपाउने विषय, त्यहाँ तिमीहरू ठिटाहरू धेरै पढाउला भनेर पढाउन नपाउने विषय चाहिँ दरबार हाई स्कुलमा भुइँ, भूगोल र इतिहास, भूगोल र इतिहास चाहिँ पढाउन नपाउने विषय है। भुइँ चाहिँ पढाउन नपाउने, भुइँ चाहिँ पढाउन नपाउने। अब कहाँ कहाँसँग सम्बन्धन हो जिन्दगानीमा भन्यो भने त्यो कहाँ कहाँसँग सम्बन्धन त भन्दा त्यो चाहिँ क प का भनेर सम्झिन्छ हामीले। कलकत्ता, पटना अनि काठमाडौँ। पछि त काठमाडौँमै आयो। त्यसैले सुरुमा सम्बन्धन कुन विश्वविद्यालयसँग भनौँ भने जिन्दगानी एकदम सजिलो छ। सुरुमा सम्बन्धन चाहिँ कलकत्ता विश्वविद्यालय, कलकत्ता विश्वविद्यालय भन्नु पर्यो। कलकत्ता विश्वविद्यालय चाहिँ सुरुमा, यो चाहिँ कहिले त भन्दा सन् विक्रम सम्वत यो सुरुमै भनिदिनुहोस्, सुरुमा 1932बाट सुरुवात भएको भन्छौँ हामीले सुरुमा। त्यसपछि पटना, पछि चाहिँ पटना है, पछि भन्यो भने कहिलेकाहीँ पटना विश्वविद्यालयसँग सम्बन्धन कहिले हो भनेर सोध्ला 1980मा। 1980मा चाहिँ पटना विश्वविद्यालयसँग सम्बन्धित, कलकत्तालाई छोडेर पटना चाहिँ।